नमस्कार। आजको क्लासमा हामी क्लास 11 को च्याप्टर 4 को कन्ज्युमर्स बिहेभियर पढ्दैछौँ। कन्ज्युमर भनेको त थाहा छ नि हामीलाई। कन्ज्युमर भनेको चाहिँ that person, that people who can use the goods and services to satisfy the particular want, that is the consumer. जस्तो कि मैले यो मार्कर किने अनि मार्करले लेख्दैछु नि त, भनेपछि त मैले लेख्ने वान्ट्स फुलफिल गर्दैछु, भनेपछि I am the consumer of this marker. Consumer is a person who uses the goods and services to satisfy his her wants. कुनै पनि पार्टिकुलर वान्ट्स फुलफिल गर्नको लागि जब हामी गुड्सको कन्ज्युम गर्छौँ, गुड्सको युज गर्छौँ, that person is called the consumer. कन्ज्युमरले कन्ज्युम्सन गर्छ। अब यो कन्ज्युम्सन भनेको के हो त? तपाईँलाई सिम्पल कुराबाट म जाँदैछु, किन भन्दाखेरि क्लासमा पनि या पढ्ने क्रममा पनि यस्तो टर्मिनोलोजिजहरू आइरहन्छ। कन्ज्युमर भनेको के हो त, कन्ज्युम्सन भनेको के हो त, युटिलिटी भनेको के हो त। सो यस्ता कुराहरू जानिसकेपछि बल्ल हामी अरू कुराहरू पढ्नलाई हामीलाई सजिलो हुन्छ कि। सो कन्ज्युम्सन भनेको चाहिँ के हो त भन्दा एक्ट हो। कन्ज्युम्सन भनेको यस्तो एक्ट हो, यस्तो एक्टिभिटिज हो कि जसले हाम्रो वान्ट्सलाई सेटिस्फाई गर्छ कि। जस्तो म कन्ज्युमर भएँ, मैले लेख्ने वान्ट्स छ मेरो, यो मेरो मार्करले मलाई, यो मेरो व्हाइट बोर्डले मलाई के गरिरहेछ त भन्दाखेरि मेरो वान्ट्स फुलफिल गरिरहेछ। सो यो वान्ट्स फुलफिल गर्ने मेरो जुन एक्टिभिटिज छ नि, यी दुईटा चिजको युजबाट, त्यसलाई भन्छ कन्ज्युम्सन। के कन्ज्युम्सन गरेको छु त भन्दा मार्कर, के कन्ज्युम्सन गरेको छु त भन्दा व्हाइट बोर्ड। सो कन्ज्युम्सन भनेको के रहेछ त भन्दा it is the act of what? Using, act of satisfying wants. Okay, act of satisfying wants by using goods and services, goods and services. So this is called consumption. Consumption is the act of satisfying wants by using goods and services. So हाम्रो goods and services हामीले युज गर्छौँ किन भन्दाखेरि यो goods and services एउटा गुण हुन्छ, यस्तो गुण हुन्छ कि जसले हाम्रो वान्ट्सलाई सेटिस्फाई गर्छ। हेर्नुहोस् है, त्यो वान्ट्सलाई सेटिस्फाई गर्ने गुण भनेको के हो त भन्दाखेरि त्यसैलाई हामीले भन्छौँ के त भन्दा युटिलिटी। सो युटिलिटी भनेको के त भन्दाखेरि wants or want satisfying power of goods and services. यसैलाई हामीले के भन्छौँ त भन्दा युटिलिटी। जस्तो कि यो मार्करले अहिले लेखिरहेछ नि त, मेरो वान्ट सेटिस्फाई गरिरहेछ, यसको मतलब यो भित्र के छ त युटिलिटी छ। So I am using this, I am consuming what? Utility. I am consuming goods means I am using, I am taking the satisfaction or the what? Utility. So मैले युटिलिटी के गरिरहेको छु त भन्दा लिइरहेको छु। सो वान्ट सेटिस्फाइङ पावर त त्यसले के दिन्छ त मान्छेलाई? गुड्स कन्ज्युम गर्दाखेरि एउटा सेटिस्फ्याक्सन दिन्छ, गुड्स कन्ज्युम गर्दा मान्छेलाई ह्याप्पिनेस दिन सक्छ, मान्छेलाई इन्जोयमेन्ट दिन सक्छ। सो त्यो सबै चिजलाई हामीले भन्छौँ सेटिस्फ्याक्सन, ह्याप्पिनेस, इन्जोयमेन्ट, त्यो सबै के हो त युटिलिटी हो, which can be obtained by consuming the goods and services. जस्तो मैले एउटा मुभी हेरेँ, मुभी हेरेर मलाई आनन्द आयो भने के भयो त भन्दा मैले युटिलिटी लिएँ मुभीबाट, होइन? मैले गीत सुन्दाखेरि मलाई आनन्द आयो भने के भयो त, मैले के गरेँ त भन्दाखेरि युटिलिटी लिएँ गीतबाट, होइन? मलाई एकदम भोक लागेको थियो, रोटी खाएँ, मैले के लिएँ त रोटीबाट? युटिलिटी लिएँ। So each and every goods they have the के त भन्दा वान्ट सेटिस्फाइङ पावर, है। त्यो वान्ट सेटिस्फाइङ पावरले हामीलाई के दिन्छ? सेटिस्फ्याक्सन दिन्छ, ह्याप्पिनेस दिन्छ, इन्जोयमेन्ट दिन्छ। यो चिजलाई हामीले भन्छौँ युटिलिटी। युटिलिटी एनालाइसिस गर्ने एप्रोचेस पनि दुईटा छ। दुईटा विधिले हामीले युटिलिटीको एनालाइसिस गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। के यो के त भन्दाखेरि एउटा हाम्रो हुन्छ कार्डिनल युटिलिटी एप्रोच अथवा एनालाइसिस, अनि अर्को चाहिँ हुन्छ के त भन्दाखेरि अर्डिनल युटिलिटी एनालाइसिस। यो दुईटा एप्रोचबाट हामीले युटिलिटीको एनालाइसिस गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। यो कार्डिनल युटिलिटी एनालाइसिस भनेको के हो त भन्दाखेरि यसले के भन्छ भन्दा गुड्स एन्ड सर्भिसेस कन्ज्युम गरिसकेपछि जुन हामीले सेटिस्फ्याक्सन पाउँछौँ, जुन हामीले युटिलिटी पाउँछौँ, त्यो युटिलिटीलाई हामीले नम्बरमा मेजर गर्न सक्छौँ के। Utility obtained from goods and services can be cardinally measurable. Cardinally भनेको के हो त? नम्बरमा है, इन नम्बर, नम्बरमा मेजर गर्न सकिन्छ भनेको के। जस्तो कि मैले एउटा एप्पल खाएँ है, मैले एउटा एप्पल युज गरेँ, स्याउ कन्ज्युम गरेँ मैले एउटा वान एप्पल है। त्यो वान एप्पलबाट मैले मानौँ युटिलिटी कति पाएँ त भन्दाखेरि मानौँ खाइसकेपछि त मैले सेटिस्फ्याक्सन पाएँ, युटिलिटी पाएँ। अब यो युटिलिटीलाई मान्नुहोस् कति त भन्दाखेरि 8 युटिल्स यसरी नाप्न सकिन्छ भन्छ कि। मान्नुहोस् मैले वान म्याङ्गो खाएँ है, मैले एउटा के त म्याङ्गो खाएँ भने है, आँप खाएँ भने मान्नुहोस् मेरो युटिलिटी हुन्छ 12 युटिल्स है। यसरी मेजर गर्न सकिन्छ 1 2 3 4 गरेर युटिल्समा भनेर यसले भन्छ कार्डिनल युटिलिटी एनालाइसिसले। अनि यो कार्डिनल युटिलिटी एनालाइसिसलाई कसले प्रोपाउन्ड गर्यो त, यसमा पनि थोरै जाउँ। यसलाई सबभन्दा पहिला HH German economist HH Gosen, Hermann Heinrich Gosen है, यो गोजेनले यसलाई प्रोपाउन्ड गरे। पछि यसलाई डेभलप गर्ने काम कसले भन्दा नियो क्लासिकल इकोनोमिस्ट मार्शल है, मार्शल पिगो है, पिगो इटिसीले गरे। अर्को भनेको अर्डिनल युटिलिटी एनालाइसिस। सेकेन्डमा हुन्छ अर्डिनल युटिलिटी एनालाइसिस। यो अर्डिनल युटिलिटी एनालाइसिसले के भन्छ त भन्दाखेरि हामीले गुड्सहरूबाट यति उति युटिल्स पाउन सकिन्छ भनेर नम्बरमा मेजर गर्न सकिन्न, तर गुड्सहरूलाई we can rank के ऱ्याङ्क गर्न सकिन्छ। जस्तो कि तपाईँको अब एप्पल छ हैन, म्याङ्गो छ है, मेरो लागि के हुन्छ त भन्दा यो एप्पललाई मैले फर्स्ट प्रायोरिटी दिन सक्छु, ऱ्याङ्क फर्स्ट, यसलाई मैले ऱ्याङ्क सेकेन्डमा राख्न सक्छु के। अब मेरो साथी छ, उसलाई मानुस म्याङ्गो एकदम धेरै मनपर्छ भने यसबाट उसले धेरै सेटिस्फ्याक्सन पाउँछ भने उसले के गर्न सक्छ त भन्दा यही म्याङ्गोलाई उसले के गर्न सक्छ, फर्स्ट अर्डरमा राख्न सक्छ, इम्पोर्टेन्ट दिन्छ, अनि यसलाई चाहिँ सेकेन्डमा राख्न सक्छ। So on the basis of satisfaction we obtain, on the basis of utility we obtain, we can rank the goods and services. Ordinal utility analysis ले के भन्छ त भन्दा goods and services can be ranked according to utility obtained from them. यसले यति भन्छ, यसले चाहिँ नम्बरमा युटिलिटी मेजर गर्न सकिन्न भन्छ है त। सो यो थ्योरीलाई कसले डेभलप गर्यो त भन्दाखेरि हिक्स है, एलेन इटिसी है, स्लस्की, यी इकोनोमिस्टहरूले यसलाई डेभलप गर्ने काम गरेका हुन्। अब assumptions of the cardinal utility analysis. यो एजम्पसन्स भनेको जति पनि थ्योरीहरू हुन्छ, लजहरू हुन्छ, त्यसमा चाहिँ इकोनोमिक्समा एजम्पसन्स हुन्छ कि यो भनेको यो कन्डिसन्सहरू फुलफिल भयो भने यो लले काम गर्छ, यो थ्योरीले काम गर्छ भनेको। यदि तपाईँले त्यो एजम्पसन्सहरू हटाइदिनु भयो भने त्यो थ्योरी फेल खान्छ कि त्यसले काम गर्दैन। त्यसैले यदि एजम्पसन्स हामीलाई ठिक लाग्दैन, गलत हो जस्तो लाग्छ भने पनि हामीले थ्योरी पढ्दा के गर्नुपर्छ त भन्दा यस्तो हुन सक्ला भनेर हामीले एजम्पसन गर्ने हो, मान्ने हो कि, बुझ्नुभयो नि। सो पहिलो एजम्पसन छ ऱ्यासनल कन्ज्युमर।
ऱ्यासनल भनेको विवेकी के, विवेकी उपभोक्ता भनेको consumer is rational if consumer does best decision है। कन्ज्युमरले एकदम राम्रो बेस्ट डिसिजन गर्छ भने कन्ज्युमरलाई हामीले ऱ्यासनल कन्ज्युमर भन्न सक्छौँ। अर्कोतिर त्यो कन्ज्युमरले जहिले पनि आफ्नो सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्ने कोसिस गर्नु पर्यो कि that consumer which try to maximize his her satisfaction with the limited budget, with the limited income, so that consumer is called rational consumer. जसले सधैँ सही निर्णय गर्छ, सही विवेकी तरिकाले उसले सोच्छ, त्यस्तो कन्ज्युमरलाई हामीले के भन्छौँ भन्दा rational consumer. Next, cardinal utility. अघि पनि हामीले भनिसक्यौँ, कार्डिनल युटिलिटी भनेर यहाँ यसको थ्योरीको एनालाइसिसको नामै छ भनेपछि त यो एजम्सन नहुने कुरै भएन। भनेको हामीले गुड्स एन्ड सर्भिसेस कन्ज्युम गरिसकेपछि जुन युटिलिटी पाइन्छ नि, त्यो युटिलिटीलाई हामीले जहिले पनि के गर्छौँ त नम्बरमा मेजर गर्न सक्छौँ है। यही कुरा हो, नम्बरमा मेजर गर्न सक्छौँ। जस्तो कि 10 युटिल्स, 20 युटिल्स, यसरी हामीले पाएको गुड्सहरूबाट सर्भिसेसहरूबाट पाएको सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सक्छौँ भन्ने यसको एजम्सन हो है। Constant marginal utility of money भनेको marginal utility of money constant हुन्छ कि। जस्तो मान्नुहोस् अब मसँग एउटा हजारको नोट छ, अब यो हजारको नोटको जति मलाई सेटिस्फ्याक्सन मिल्छ नि, जति मलाई युटिलिटी मिल्छ नि, जति इम्पोर्टेन्स लाग्छ नि, त्यस्तै मैले अर्को एउटा हजारको नोट पाएँ भने है त्यो हजारको नोटको पनि मलाई उत्तिकै भेल्यु लाग्छ कि, उत्तिकै इम्पोर्टेन्स लाग्छ कि, उत्तिकै सेटिस्फ्याक्सन दिन्छ कि भने त्यसलाई के भनिन्छ constant marginal utility of money. अर्थात् धनीको लागि पनि गरिबको लागि पनि value of money is constant भनेर यसले मान्छ। प्र्याक्टिकलमा त्यो नहुन पनि सक्छ, पछि पछि हामीले थ्योरीहरूको क्रिटिसिजम गर्दाखेरि यसलाई क्रिटिसाइज गर्छौँ, तर अब यो थ्योरी यसैमा बेस छ भनेपछि त हामीले मान्नै पर्यो कि yes, marginal utility of money is constant. अब यो किन मानिन्छ त, यो किन मानेको होला यो एजम्सन भन्दाखेरि हामीले जहिले पनि यो युटिलिटीलाई मेजर गरिन्छ नि, 10 युटिल्स, 20 युटिल्स, त्यो मेजरिङ गर्नको लागि मार्जिनल युटिलिटी अफ मनीलाई हेल्प लिन्छ कि। यसैले measuring rod, marginal utility of money is consider, money is consider as the measuring rod of the what utility भन्छ कि। जस्तो तपाईँले तराजु हुन्छ नि, तराजुमा चाहिँ यता 1 केजीको ढक हुन्छ, अनि हामीले सामान तौल्छौँ, अनि बराबर भएपछि त 1 केजी छ भनेर लिन्छौँ नि त। अनि अर्को सामान किन्दाखेरि पनि त्यही 1 केजीको ढक राखेर हामीले तौल्यौँ भने 1 केजी हुन्छ, त्यो सामान लिन्छौँ। अनि त्यो पहिलाको सामान र अहिलेको सामान फेरि तौल्यो भने बराबर हुन्छ नि। I mean that त्यो ढक के हो त भन्दा ढकले अरू चिजलाई मेजर गरिरहेछ कि, त्यही भएर ढकको भेल्यु, ढकको वेट त सेम छ, कन्सटेन्ट छ। यो ढकको वेट नै फ्लक्चुएट भयो भने आज थोरै नाप्ने यसले, भोलि धेरै नाप्ने भयो भने के हुन्छ त भन्दाखेरि त्यसले मेजर राम्रोसँग गर्न सक्दैन नि। त्यस्तै किसिमले त्यो ढक जस्तै यहाँ युटिलिटी एनालाइसिसमा मार्जिनल युटिलिटी अफ मनीलाई लिएको छ कि, त्यही भएर यसलाई हामीले कन्सटेन्ट मानेको हो कि। अर्को छ डिमिनिसिङ मार्जिनल युटिलिटी, यसको थ्योरी पनि छ, अहिले हामी पढ्छौँ। डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको मैले जति जति गुड्सको मात्रा कन्जुम्सन बढाउँदै बढाउँदै लगेँ भने एडिसनल युनिटबाट पाउने सेटिस्फ्याक्सन के हुन्छ, घट्दै घट्दै जान्छ भनेको। जस्तो एउटा यो कन्ज्युमर हो, यसले के गरिरहेछ त भन्दाखेरि मान्नुहोस् है, यो एकदमै तिर्खाको थियो, एकदम तिर्खा थियो, अनि उसले एक गिलास पानी खायो। अब एकदम तिर्खा लाग्दाखेरि यो 1 गिलास पानीबाट उसले कति सेटिस्फ्याक्सन पाउला, धेरै पाउला नि। मान्नुहोस् यो फर्स्ट गिलासबाट उसले पायो कति भन्दा 8 युटिल्स पायो है। अब एक गिलास पानी खायो, अब फेरि उसको साथीले के भन्छ, ल अझै एक गिलास खाऊ नि त, तिमी प्यास लाग्छ तिमीलाई। उसले मान्नुहोस् फेरि अर्को एक गिलास पानी खायो है, एक गिलास अर्को पानी खायो। यो सेकेन्डबाट उसले चाहिँ के हुन्छ त ल भन्नुहोस् त, पहिला एकदम प्यास लाग्दाखेरि पहिलो एक गिलास पानी पिउँदाखेरि जुन सेटिस्फ्याक्सन पाउँथ्यो उसले, सेकेन्डबाट पनि त्यति नै बढी सेटिस्फ्याक्सन पाउला कि कम पाउला कि बेसी पाउला? पक्कै पनि कम पाउँछ। किन भन्दा पहिलो एक गिलास त उसले खाइसक्यो, अलिकति प्यास त उसको मेटिसक्यो नि। अब सेकेन्डबाट खाँदाखेरि पहिलाको जति उसले सेटिस्फ्याक्सन पाउँदैन, पहिलाभन्दा मान्नुहोस् कम मान्नुहोस् 6 युटिल्स सेटिस्फ्याक्सन पायो, युटिलिटी पायो। यदि उसले अझै एक गिलास खान्छ भने, ल हेर्नुहोस्, अझै एक गिलास खान्छ भने त के भयो त भन्नुहोस्, थर्डबाट त उसले अझै कम पायो सेटिस्फ्याक्सन, 4 युटिल्स पायो। भनेपछि जति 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 उसले त्यो पानी हैन एक एक गिलास पानी थप्दै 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 जान्छ भने नेक्स्टबाट गिलासबाट उसले जति सेटिस्फ्याक्सन पाउँछ त्यो चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ। सो यही भनेको डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको है त। अनि इन्डिपेन्डेन्ट युटिलिटी भनेको एउटा गुड्स छ यक्स, अर्को गुड्स छ वाइ।
है। मैले यक्सबाट युटिलिटी यक्सबाट जति पाउँछु नि त्यो युटिलिटीलाई वाइबाट पाउने युटिलिटीले असर गर्दैन के, बुझ्नुभयो नि? यसको छुट्टै आनन्द भयो, यसको छुट्टै भयो भन्न खोजेको। जस्तो मैले स्याउ खाँदाखेरि जुन आनन्द पाउँछु नि होइन, ठ्याक्कै त्यस्तै किसिमको आनन्द मैले चाहिँ केरा खाँदा पाउँदिनँ नि त। अर्थात् मैले केरा खाँदाखेरिको छुट्टै आनन्द छ होइन, स्याउ खाँदाको छुट्टै आनन्द छ। त्यो स्याउ खाँदाखेरि केराको सेटिस्फ्याक्सनले मलाई कुनै असर गरेन कि। बोथ are के त independent, satisfaction obtained from the goods are independent. अब हाम्रो यो च्याप्टरमा छ टोटल युटिलिटी र मार्जिनल युटिलिटीको कन्सेप्ट, यो जान्न पर्यो हामीले, त्यसपछि थ्योरीहरू जान्न सजिलो हुन्छ। टोटल युटिलिटी भनेको के हो त? भेरी सिम्पल, टोटल युटिलिटी भनेको युटिलिटीको सम होइन। हामीले कति गुड्सहरू कन्ज्युम गर्छौँ त? दुईटा, तिनटा, चारवटा, कति युनिट्स कन्ज्युम गर्छौँ, त्यो सबै युनिट्सबाट जति हाम्रो युटिलिटी पाइन्छ नि त्यो सबैलाई जोडेपछि we get the total utility. Total utility is the total satisfaction obtained from the consumption of given units, particular units, okay, given units of a commodity by a consumer. Consumerले कुनै पनि गुड्सको सर्टेन क्वान्टिटी गुड्स कन्ज्युम गर्दाखेरि टोटल सेटिस्फ्याक्सन पाउँछ नि, हो that is called के त टोटल युटिलिटी। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ के त total utility is the sum of marginal utility, marginal utility है त। मार्जिनल युटिलिटीहरूको समलाई हामीले टोटल युटिलिटी भन्न सक्छौँ। So total utility equals to the sum of marginal utility. किनकि हरेक युटिलिटी, जस्तो कि मान्नुहोस् मेरो फर्स्ट युनिट छ, फर्स्ट एप्पल कन्ज्युम गर्दा मैले 8 युटिल्स पाएँ सेटिस्फ्याक्सन, अनि सेकेन्ड गर्दा मैले पाएँ 6 युटिल्स सेटिस्फ्याक्सन। भनेपछि मेरो तपाईँको चाहिँ दुईवटा टु एप्पल कन्ज्युम गर्दा मेरो टोटल युटिलिटी कति हुने भयो त 8 + 6 हैन, 8 + 6 कति भयो त भन्दाखेरि 14 युटिल्स युटिलिटी पाएँ मैले। त्यसरी फर्स्टबाट मैले 8 युटिल्स पाएँ, सेकेन्डबाट 6 युटिलिटी पाएँ, भनेपछि दुइटैबाट फर्स्ट र सेकेन्ड दुइटैबाट भनेको 2 युनिट्स एप्पलबाट मैले कति पाएँ त यो 8 + 6 दुइटै जोड्नु पर्यो नि, सो it is 14 utils. यसरी we can obtain the total utility by adding the marginal utility है। सो वेयर भनेर you can write down where TU equals to total utility and this is what marginal utility. यो भनेको त सम भयो, समेसन भयो। अब छ marginal utility. So marginal utility भनेको के हो त भन्दाखेरि it is the change in total utility, change in total utility. जहिले पनि इकोनोमिक्समा यो मार्जिनल भन्ने शब्द आइरहन्छ कि marginal utility, marginal cost, marginal production, यो भनेको चेन्ज हो कि। मार्जिनल युटिलिटी भनेको चेन्ज, केमा चेन्ज? टोटलमा चेन्ज। मार्जिनल युटिलिटी भनेपछि टोटल युटिलिटीमा change. So marginal utility is the change in total utility by the consumption of an additional unit of a commodity. कुनै पनि गुड्सको 1 युनिट मोर, एउटा extra unit of the goods consume गरिसकेपछि हाम्रो टोटल युटिलिटीमा जति चेन्ज आउँछ नि that is called the marginal utility. जस्तो कि मान्नुहोस् मैले 10 वटा एप्पल कन्ज्युम गरेको थिएँ है, मेरो टोटल युटिलिटी तपाईँको छ कति भन्दाखेरि मान्नुहोस् 50 युटिल्स है। अब मैले के गरेँ, क्वान्टिटी 10 + 1 भनेको एउटा थप गरेँ मैले, क्वान्टिटी बढाएँ। अब कन्ज्युम्सन भनेपछि एउटा कन्ज्युम्सन बढाउँदा मेरो कति भयो त 54 युटिल्स, 54 युटिल्स भयो मेरो टोटल युटिलिटी। हेर्नुहोस् त यहाँ क्वान्टिटी कतिले चेन्ज आएको छ, चेन्ज इन क्वान्टिटी कतिले छ, यहाँ 11 वटा, यहाँ 10 वटा, 11 माइनस 10 भनेको कतिवटाले चेन्ज आयो, एउटाले चेन्ज आयो। तर यहाँ टोटल युटिलिटी छ नि कतिले चेन्ज आयो हेर्नुहोस् त। सो 54 माइनस 50 कति आयो त 4, भनेको यो चेन्ज इन टोटल युटिलिटी कति आयो त 4 आयो नि, 4 युटिल्स। भनेपछि 1 युनिट क्वान्टिटीमा आएको चेन्जले टोटल युटिलिटीमा कतिले चेन्ज लिएर आउँछ त, that is the marginal utility है। यसलाई अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। Marginal utility is the ratio of change in total Utility and change in quantity consumed by the consumer. So यसलाई हामीले लेख्न सक्छौँ marginal utility equals to change in total utility upon change in quantity. Example पनि मैले दिएँ, यही एक्जाम्पललाई यही फर्मुलाबाट पनि हेर्न सकिन्छ। जस्तो मार्जिनल युटिलिटी भनेको change in total utility upon change in quantity, यो हाम्रो फर्मुला हो। भनेपछि अब चेन्ज इन टोटल युटिलिटी हाम्रो कति आएको छ? 4, 4 upon change in quantity कति आएको छ? 1। सो 1 कति आयो त भन्दाखेरि 4 युटिलिटी। यो के हो त? मार्जिनल युटिलिटी हो। यसरी हामीले मार्जिनल युटिलिटी निकाल्न सक्छौँ।